अब हुँदा हुँदा यतिसम्म भएछ कि देशमा जति पनि करबाट राजस्व कलेक्सन हुन्छ त्यो पैसाहरू चाहिँ सबै के हुँदो रहेछ, नेताको घरमा गएर थुप्रिँदो रहेछ। अस्ति जल्दा पो थाहा पायौँ त हामीले, होइन? अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले यो कुरा नउठाइदिएको भए हामीलाई देशमा यत्रो के के काण्डहरू भएर भ्रष्टाचार यति यति भइरहेछ भन्ने हामीलाई थाहा हुन्थ्यो होला त? थाहा हुनेले पनि बोल्न सकेका थिएनन्, होइन? हामीले अगुवा भनेर पठाएकाहरू त हेलिकप्टर चढेर भगुवा बन्नु हुँदो रहेछ त। जसलाई चाहिँ हामीले अगुवा मानेर पठाएको, हाम्रो मत दिएर पठाएको, उहाँहरूले आपद विपदको समयमा त हाम्रो साथमा उभिनु भयो त उहाँहरू आफै भाग्नुपर्ने अवस्था आयो।
हुँदैन उहाँले उयो यसमा राख्नु भयो त्यहाँ बाबा छोड्नु।
अर्को दुईटा छ।
ल सब माला लगाइदिनु भयो।
भगवान, सर्वप्रथम त म परिचयबाट सुरु गर्छु है। धेरैजनाको लागि म नयाँ अनुहार हुन सक्छु अथवा धेरैले मलाई पहिला कलाकारको रूपमा मात्रै चिन्नुभएको हुनसक्छ। मेरो नाम रिमा विश्वकर्मा हो। मेरो जन्म बर्दियाको गुलरियामा भएको हो। म कोही नेताको छोरी पनि होइन, व्यापारीको छोरी पनि होइन। म तपाईँ हामी जस्तै सामान्य नागरिकको घरमा मेरो जन्म भएको हो। पेसाले म कलाकार हुँ, तर अहिले जिम्मेवारीले मलाई राजनीतितर्फ ल्याएको छ। धेरै दिदीबहिनीहरू देखेर म अलिकति उत्साहित पनि भएको छु, किनभने जबदेखि राजनीतिमा सक्रियता बढाए दिदीबहिनीको समूह, दिदीबहिनीको सहभागिता अलिक कम हो कि जस्तो मलाई महसुस भइरहेको छ। त्यो किन पनि होला जस्तो लाग्छ भने हामी दिदीबहिनीहरू सजिलै अरूलाई जित्न दिन्छौँ नि त, जे कुरामा पनि, चाहे त्यो घरको मामलामा होस्, चाहे त्यो नाताको मामलामा होस्, चाहे त्यो अगुवाई गर्ने मामलामा होस्, हामी जहिले पनि खुसी खुसी सहृदय अरूलाई अघि सार्न सक्ने क्षमता हुन्छ हामीमा, होइन? तर राजनीतिको पक्षमा चाहिँ के हुँदो रहेछ भने त्यही कुरा, त्यही गुण हामीले यता लागू गर्दाखेरि चाहिँ हामी पछि परिँदो रहेछ। पछि के अर्थमा भन्ने, विधिको शासन भएको राज्यमा हाम्रो सुरक्षाको जिम्मा, हाम्रो सुविधाको जिम्मा, हाम्रो अधिकारको जिम्मा सबै राज्यले लिनुपर्छ, होइन? तर पछिल्लो चरणमा आज देशमा जस्तो खाले राजनीतिक प्रविधि, राजनीतिक संस्कार अभ्यास भइरहेको छ, त्यसले चाहिँ हामीलाई सुरक्षित महसुस बनाएको छ यो देशमा। तपाईँहरू भन्नुहोस् त, तपाईँहरूलाई नेपालमा सुरक्षित महसुस भएको छ? हाम्रा छोराछोरीहरू ढुक्कले हाम्रो घरमा देशमा बस्न चाहन्छन्? चाहन्छन्? सक्छन् कि सक्दैनन्? सक्दैनन्। भोलिको दिनमा हामीलाई केही रोग व्याधि लाग्यो भने हामी ढुक्कले आफ्नो उपचार गर्न कसैसँग हात नफैलाइकन बाँच्न सक्ने हाम्रो अवस्था छ, आर्थिक अवस्था? यो भनेपछि आजका दिनसम्म हाम्रो नेतृत्व लिएर जसलाई हामीले नेता भनेर अघि सारिरहेका थियौँ, उहाँहरूले हाम्रो पक्षमा, हाम्रो समाजको पक्षमा, हाम्रो समुदायको पक्षमा, हाम्रो देशको पक्षमा काम गर्नुभएको रहेछ त? सुन्ने गरेर भन्नुहोस् त, आज त खुलेर बोल्नुहोस् न। तपाईँभन्दा कान्छी छु उमेरले, अनुभवले, आज त निर्धक्क बोल्नुहोस् न तपाईँहरू, होइन? यति अब केही सबै हाम्रो प्रश्नको उत्तर छैन भनिसकेपछि अब समय के आएको छ भने हामीले हाम्रो नेता परिवर्तन गर्ने बेला भएको छ। हुन त खासमा नेपालको व्यवस्थाले, राजनीतिक व्यवस्थाले के भन्छ भने हरेक 5 वर्षमा हामीले हाम्रो नेता परिवर्तन, राम्रो काम गरेको छ भने उसलाई फेरि पनि जिताएर पठाउने, राम्रो काम गरेको छैन भने त उसलाई फेल बनाइदिनु पर्ने हो नि त, होइन? तर हाम्रो समाजमा भइरहेको राजनीतिक अभ्यास कस्तो भयो भने डरले, होइन? म आज यो निर्वाचनको यो चुनावी माहौलमा चाहिँ म देशको विभिन्न ठाउँ, पाल्पा, मधेस, नवलपरासी सबैतिर धेरै ठाउँ घुमेर आएको छु। अनि मैले के देखेँ भने हाम्रो समाजमा चाहिँ सबै ठाउँमा यस्तो टिमको नाइके जस्तो एकजना अगुवा हुनुहुँदो रहेछ। अनि उहाँहरूलाई के छ, तपाईँहरूको योपालि भोट गर्ने सोच बनाउनु भएको छ भन्यो भने अँ दाइले जहाँ भन्नुभयो हामी त त्यही हो। तपाईँहरू सबैले सुन्नुभएको कुरा हो नि, होइन? तपाईँहरूमध्ये धेरैले भोग्नु पनि भएको होला र कुरेर पनि बस्नुभएको होला, यो पटक त्यो दाइले कहाँ भोट हाल भन्नुहुन्छ भनेर, होइन? हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालमा लोकतन्त्रको अभ्यासले के भन्छ भने हामीसँग आफ्नो नेता चुन्ने अधिकार छ, है। तर यो 30-35 वर्षसम्म हामीले कस्तो नेताहरूलाई अगाडि बढायौँ त, जसले हाम्रो पक्षमा काम गरेका छैनन्, होइन? हाम्रो केही काम गर्नु पर्यो, होइन, केही सेवा लिन जानु पर्यो भने के गर्ने? कि नेताजीलाई फोन गर्नुपर्ने कि त्यो हाम्रो अगुवाजीलाई फोन गर्नुपर्ने, होइन त? तर राजनीतिक अभ्यास हुने लोकतन्त्र भएको देशमा हुनुपर्ने चाहिँ के हो भने हामीले नेता चिने पनि नचिने पनि हामीले पाउनुपर्ने अधिकार हामीले सदुपयोग गर्न पाउनुपर्छ। कुनै अवसरबाट हामी कोही पनि छुट्नु हुँदैन, होइन? र नेता नचिने पनि अगुवा नचिने पनि हाम्रो हुनुपर्ने काम सजिलै हुनुपर्ने हो। तर आज हामी केही सरकारी काम गर्न गयौँ भने कति समय लाग्छ हेर्नुहोस् त, हामीलाई कति निरीह बनाइन्छ, केही आउँदैन जस्तो पारिन्छ र हामीलाई यस्तो कमजोर फिल गराइराख्ने नेताहरूलाई फेरि पनि चुनेर पठाउने हामीले। अब म कलाकारको रूपमा नेपालभन्दा बाहिर धेरै 20-25वटा देशहरू घुमेर पनि घुम्ने पनि अवसर पाएँ मैले। त्यो घुम्दै गर्दाखेरि चाहिँ के लाग्दो रहेछ भने यस्तो त मेरो देशमा पनि गर्न मिल्थ्यो, किन गरेका छैनन् होला, त्यस्तो लाग्ने रहेछ के। अनि यो देशमा हामीले अरबौँ खरबौँको कुरा सुनेको भनेको दुई ठाउँमा मात्रै रहेछ क्या। एउटा चाहिँ बजेट भाषणमा यति अरबको बजेट पार्ने, उति अरब खरबको बजेट पार्ने भनेर, अनि अर्को चाहिँ केमा भन्दा भ्रष्टाचारमा यति अरब खायो रे, यति अरब लुट्यो रे, होइन त, त्यतिमा हो। त्योभन्दा बाहेक हामी यहाँ जतिजना उपस्थित छौँ हामी कसैले अरब रुपैयाँ एकैचोटि देखेका छौँ होला त? म आफैले पनि देखेको छैन, होइन? तर करका हिसाबले, राजस्वका हिसाबले काहीँ न काहीँबाट त त्यो पैसा त उठिरहेको हुँदो रहेछ, होइन? अनि चुनावी माहौलमा मात्रै आएर नेताहरू हामीलाई भेट्न आउने, हामीलाई भोट ब्याङ्कको रूपमा युज गर्ने, अर्थात् हाम्रो अगुवालाई चाहिँ ल यति तिमीहरूलाई मासु भात खुवाउने हो कि पैसा बाँड्ने हो कि यो पटक भोट चाहिँ हामीलाई दिनुपर्छ, सधैँ त्यसरी गराइराख्नु भएको रहेछ। अनि हामीले कहिले प्रश्न पनि गरेनौँ क्या, यस्तो किन भइरहेको छ, हामीले त आफ्नो इच्छाले आफ्नो विवेकले आफ्नो नेता चुन्न पाउनुपर्ने भन्ने हुनुपर्ने खासमा। तर त्यो प्रश्न नगरेका कारणले गर्दाखेरि आज यो देशमा के भयो हेर्नुहोस् त, हामीलाई संसारको एउटा गरिब देश बनाइएको छ, राजनीतिक अस्थिरता त्यस्तै नै छ, क्रमबद्ध रूपमा एकपछि अर्को विद्रोह र आन्दोलन भएको भएछ, होइन? अब हुँदा हुँदा यतिसम्म भएछ कि देशमा जति पनि करबाट राजस्व कलेक्सन हुन्छ त्यो पैसाहरू चाहिँ सबै के हुँदो रहेछ, नेताको घरमा गएर थुप्रिँदो रहेछ। अस्ति जल्दा पो थाहा पायौँ त हामीले, होइन? अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले यो कुरा नउठाइदिएको भए हामीलाई देशमा यत्रो के के काण्डहरू भएर भ्रष्टाचार यति यति भइरहेछ भन्ने हामीलाई थाहा हुन्थ्यो होला त? थाहा हुनेले पनि बोल्न सकेका थिएनन्, होइन? गलतलाई गलत भन्न नसकेपछि समाज चाहिँ जहिले पनि पछाडि पर्छ। समाज पछाडि पर्नु भनेको के हो भने हामीले सुरक्षा नपाउनु हो, हामीले हाम्रो अधिकार प्रयोग गर्न नपाउनु हो र हामीले हाम्रो भविष्य जति उज्जवल बनाउन सक्छौँ त्यो सम्भावना न्यून भएर जानु हो। अब त्यति मात्र त छँदैन थियो राजनीतिक हिसाबले। पछिल्लो चरणमा के समेत देखियो भने निरन्तर रूपमा 5-5 वर्षमा नयाँ नेता ल्याएको भए नयाँ नेताले नयाँ तरिकाले काम गर्थ्यो होला, तर त्यही देखिरहेका अनुहारहरू, जननेतृत्वहरू दोहोरिरहने, उहाँहरू नै पदमा बस्ने, उहाँहरू नै पदको दुरुपयोग गर्ने र शक्तिको उहाँहरूलाई यति मोह हुन थालेछ कि हुँदा हुँदा उहाँहरूले निहत्ता आएका जनताका छोराछोरी, होइन? तपाईँहरूले अब त्यो जेनजी आन्दोलन त देखिहाल्नुभयो, जनताको छोराछोरी गोली हानेर मार्नेसम्म अवस्था आयो। चाहे त्यो सिमानामा होस् या चाहे त्यो आन्दोलन विद्रोहमा होस्, मर्ने त सधैँ जनताका छोराछोरी त रहेछन् नि। आजसम्म हामीले कुनै आन्दोलनमा उसमा नेताका गोली लाएर मर्यो भन्ने थाहा पायो त? हामीले अगुवा भनेर पठाएकाहरू त हेलिकप्टर चढेर भगुवा बन्नु हुँदो रहेछ त। जसलाई चाहिँ हामीले अगुवा मानेर पठाएको, हाम्रो मत दिएर पठाएको, उहाँहरूले आपद विपदको समयमा त हाम्रो साथमा उभिनु भयो त उहाँहरू आफै भाग्नुपर्ने अवस्था आयो। र यत्रो 30-35 वर्षदेखि हामीले जसलाई नेता मानेको, आज हेर्नुहोस् त देश यस्तो विषम परिस्थितिमा छ, सबै नयाँ मान्छेहरू पो तपाईँको घर दैलोमा आइराख्नु भएको छ, अब हामी आँट्छौँ, हामी काम गर्छौँ भनेर। उहाँहरूले राम्रो काम गरेको भए त अहिले शिर उच्च पारेर तपाईँहरूसँग आँखामा आँखा जुदाएर ल फेरि भोट मलाई दिनु भन्न आउन सक्नुहुन्थ्यो होला नि त, होइन? अब अहिले पनि हामीले यो परिस्थितिलाई परिवर्तन गरेनौँ भने हाम्रो जिन्दगी त यसै नै कटिसक्यो। हाम्रो छोराछोरीको भविष्य हेर्नु त, हामीभन्दा हाम्रो पुस्ता त सबै विदेशै पुगिसके, अब आउने पुस्तालाई, विदेशीका पुस्तालाई कसरी नेपाल फर्काउने, त्यसको लागि हामीले के गर्नु पर्यो? अब जान्ने जो चाहिँ अब।